नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी र बाबुराम भट्टराईको पार्टीको मर्ज हुने अथवा एकता हुने कुरा चलिरहेकै छ। यो हल्ला अहिलेदेखि चलेको होइन, तर यति बेला यसले लगभग लगभग पूर्णता पाउने जस्तो देखिन्छ। जति बेलादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल चलान भए त्यो बेलादेखि आजसम्म कैयौँ पटक भेटिसकेका बाबुराम भट्टराईले पछिल्लो समयमा सङ्केत गरेका छन् कि यी दुईवटा पार्टीको मिलन हुनेवाला छ अथवा एकता हुनेवाला छ। त्यो एउटा कुरा भयो। तर यो नौलो नहुँदा नहुँदै यो पछिल्लो समय आइरहेका गसिपहरू मध्येका एक थिए। तर यो हुँदै गर्दाखेरि अर्को एउटा विशेष कुरा आएको छ अहिले पछिल्लो समय कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पछिल्लो समय भेट गरेर फर्कँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रासोपाको बारेमा थुप्रै चिन्ता, ठुलै चिन्ता जनाएका प्रचण्ड पनि यति बेला पार्टी एकताको सुरमा अडिएका छन्। त्यसो त पार्टी एकताको कुरामा बाबुराम भट्टराई र प्रचण्डको बीचमा पनि यस अगाडि कुरा नभएको होइन। यसरी हेर्दै हो भनेदेखि र यसलाई नजिकबाट निहाल्ने हो भने गोर्खाको आफ्नो निर्वाचन क्षेत्रलाई बाबुराम भट्टराईले प्रचण्डको लागि छोडिदिएका थिए र प्रचण्ड र बाबुराम भट्टराईको बीचमा चाहिँ तालमेल हुने, तादम्यता हुने र पार्टी एकता गर्ने कुराहरू अगाडि आए। तर विविध कारणले त्यो हुन सकेन। यति बेला रासोपासँग पार्टी एकीकरण गर्ने भन्ने कुरामा अग्रपङ्क्तिमा नेकपा माओवादी केन्द्र पनि उभिएको छ। अर्थात् प्रचण्ड स्वयं रासोपासँग पार्टी एकता गर्ने सोच बनाएका हुन् कि भन्ने कुराहरू बाहिर आएका छन्। भलाई यो कुनै कुराबाट कहीँ कतैबाट पनि यसले पुष्टि पाउन सकेको छैन अथवा स्पष्ट रूपमा कहीँ कतैबाट आएको छैन। तर पछिल्लो समय प्रचण्डका गतिविधिहरू हेर्ने हो भने, रासोपा सभापति रवि लामिछानेसँगका भेटघाटका क्रियाकलाप हेर्ने हो भने र रासोपाप्रतिको हमदर्दीका कुराहरू हेर्ने हो भने प्रचण्डले पनि रासोपासँग चाहिँ पार्टी एकता गर्न खोजेको हो कि भन्ने सम्मका कुराहरू बाहिर चल्न थालेका छन्। यद्यपि यस विषयमा न रासोपाले कुनै आधिकारिक धारणा निकाल्न सकेको छ, न कुनै पनि किसिमले प्रचण्ड या नेकपा माओवादी केन्द्रले आधिकारिक धारणा सार्वजनिक गरेको छ। तर योभन्दा बढी हिजो अस्तिदेखि नै चर्चाको विषय भनेको चाहिँ दर्शकबिन के थियो भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने र जसरी बाबुराम भट्टराईको बीचमा भेटघाट भइरहेको छ र बाबुराम भट्टराईले रासोपा सभापतिको बारेमा चिन्ता व्यक्त गरेका छन् र जसरी जसरी यो पार्टी चल्नु पर्थ्यो, जसरी देश चल्नु पर्थ्यो, जसरी सरकार चल्नु पर्थ्यो र सरकार कुन तरिकाले चल्नु पर्थ्यो, किन चलेन भन्ने कुरामा रासोपा सभापति रवि लामिछानेका पक्षबाट बोल्दै गर्दा यी दुईवटा पार्टी अथवा बाबुराम भट्टराईको पार्टी र यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा एकीकरण हुने चर्चाहरू चलिरहेका छन्। अब यो कहाँसम्म सत्य हो, यिनीहरू पनि दुवै पक्षले अहिलेसम्म स्पष्ट धारणा ल्याउन सकेका छैनन्। तर सत्य के हो भने ढिलो छिटो, ढिलो होला, केही दिन लाग्ला, केही महिना लाग्ला या केही वर्ष लाग्ला अथवा 84को सङ्घारमा होला। किनभने पुराना भनिएका पार्टीहरू, ठुला भनिएका पार्टीहरू, शीर्ष भनिएका पार्टीहरू र ती पार्टीका शीर्ष भनिएका नेताहरूको मुटु कामेको छ दर्शकबिन। किनभने 2084मा रासोपाले एक छत्र खान्छ भनेर चिया पसलदेखि 5 स्टारसम्म एक छत्र गफ भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कम्तीमा 100 सिट आउँछ भनेर राजनैतिक विश्लेषकहरूले भन्न थालेका छन् दर्शकबिन। त्यसकारणले पनि यति बेला नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी, नेकपा एमाले यो देशको दोस्रो ठुलो पार्टी, यो दुईटाले गठबन्धन गरेर जबदेखि सरकार चलाउन थाले 84को सङ्घार, 84को गेट त्यहीँबाट भत्कियो भनेर भन्नेहरू कमी छैनन्। राजनैतिक विश्लेषकका कुरा गर्नुहोस्, पत्रकारका कुरा गर्नुहोस्, कलाकारका कुरा गर्नुहोस् या तिनै ठुला पार्टीमा आबद्ध रहेका राम्रा नेताका कुरा गर्नुहोस्, अब 84मा यी दुईवटा ठुला पार्टीको पत्ता साफ हुन्छ भन्दै अगाडि बढिरहेका छन् मान्छेहरू। चिया पसलका कुराहरू तपाईँहरू यदि गौर गरेर सुन्नुहुन्छ भने, ध्यान दृष्टिले विचार गर्नुहुन्छ भने त्यहाँ भनिन्छन् कि जता हेऱ्यो त्यतै घन्टी, चाहे देशमा होस् चाहे विदेशमा होस्, अनि रासोपाले कसरी नजित्ला। रूपन्देहीको चुनाव सङ्घारमा छ, कार्तिकको समयमा हुने जुन यो निर्वाचन छ, यो निर्वाचनले एउटा छनक देखाउनेवाला छ। त्यस हिसाबले यो निर्वाचनको लागि रासोपाले गरेको अभियान, चलाएको अभियान, रासोपाले अगाडि बढाएका कुराहरू, रासोपाले जसरी चाहिँ यसलाई चाहिँ प्रतिक्रिया स्वरूप विभिन्न किसिमका कुराहरू राखिरहेको छ, ठाउँ ठाउँमा उनीहरूले जसरी चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएका छन्, 9 जना त्यस्ता होनहार व्यक्तिहरूलाई उभ्याएको छ र त्यसमध्येबाट पनि कम्पिटिसन गरेर प्रतिस्पर्धाको माध्यमबाट एकजना उठाउँदैछ दर्शकबिन। यो भनेको लोकतान्त्रिक परिपाटीमा लोकतान्त्रिक मुलुकको सबैभन्दा राम्रो अभ्यास हो भन्दा फरक पर्दैन। यसलाई तपाईँ हामी हरेकले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
पर्छ भन्नेमा दुई मत छैन। तर हाम्रो मुद्दा, आजको यो भिडियोको मुद्दा भनेको के नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको एकता होला त? प्रश्न गम्भीर छ। त्यसपछि अर्को कुरा, जसरी बाबुराम भट्टराई र रासोपाको बीचमा तारतम्यता हुने, यसलाई चाहिँ एकीकरण गर्ने र पार्टी एकताका हिसाबले अगाडि बढाएर 84मा ठुला भनिएका पार्टी र ठुला भनिएका नेताको सातो लिने जुन किसिमको यिनीहरूको योजना छ त्यो सफल होला त? यसमा पनि प्रश्न गम्भीर छ र यदि यो भयो भने अचम्म नमान्दा हुन्छ, किनभने पछिल्लो समय यी ठुला भनिएका पार्टीहरूले गरेको ज्यादती, यिनीहरूले गरेको मनपरी, यिनीहरूले गरेका अनैतिक हरकत र अनैतिक क्रियाकलापका विरुद्धमा यी पार्टीहरू उभिएका हुन् र उभिन जरुरी पनि थियो। चाहे तपाईँ नाउपाको कुरा गर्नुहोस्, चाहे तपाईँ आम जनताको कुरा गर्नुहोस्, चाहे तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहोस्, चाहे अन्य जति पनि पार्टीहरू छन् ती सबैका कुरा गर्नुहोस्, यी विकल्पका रूपमा उदाएका पार्टीहरू हुन्, यी वैकल्पिक शक्तिको रूपमा उदाएका पार्टीहरू हुन्। यिनीहरूलाई समर्थन देशका युवाहरूले दिइरहेका छन्, विदेशमा बसेका नेपाली युवाहरूले दिइरहेका छन्, वृद्ध वृद्धाहरूले तपाईँले देख्नुभएको होला राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा बोलेका कुराहरू तपाईँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, मनन गरिरहनु भएको छ भने अब तपाईँ हामीले पनि सोच्ने बेला आएको छ। दर्शकबिन, यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। पिएचपी नेपालको कमेन्ट बक्स यहाँहरूकै हो, आफ्नो प्रतिक्रिया राख्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सदैव यहाँहरूलाई सम्झेको छु, सबैले सदैव मैले रिक्वेस्ट गर्ने गरेको छु, अनुरोध गर्ने गरेको छु, यसलाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्दछु, जसले गर्दा तपाईँ हाम्रो एक किसिमको सामिप्यता, एक किसिमको कनेक्सन प्रगाढ हुनेछ र हामीले बनाएका यस्ता विशेष एपिसोडहरू तपाईँहरूबाट छुट्दैनन्। यति भन्दै म प्रिन्स कार्की अर्को एउटा विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।